हर्क साम्पाङज्यूले गृहमन्त्री बन्नुपर्छ भन्दा नि किन बालेनले दिएन त?
यस्तो छ क्या, हर्क साम्पाङजीको के चाहिँ छ भने नि, जहाँ पनि एउटा के भन्छ अब मेयर भइसकेपछि जहाँ पनि त्यो के भन्छ यसलाई अब यो के भन्छ त्यसलाई,
हजुर भन्नु न प्रश्न न त है। सामाजिक सञ्जालमा त हर्क साम्पाङ बालेन कुन मान्छे घिसिङ को प्रधानमन्त्री भन्दा 85% त हर्क साम्पाङको आएको छ त।
मैले त हर्क साम्पाङ छ
तपाईँ भन्नु न त, बालेन र हर्क साम्पाङमा को चाहिँ हुन्छ त?
सर तपाईँ प्रश्न गर्ने को मलाई अधिकार? मैले त यहाँ तपाईँको साथीलाई सोधिरहेको छु त, हाम्रो त प्रश्न गर्ने अधिकार पो हो त।
होइन,
होइन, तपाईँले पनि भन्न त मिल्छ होला नि त।
म सोध्दिनँ सर, मेरो सोध्ने अधिकार हो।
त्यो उसले यसको पनि एन्सर दिँदैन होला नि त।
यस्तो हो क्या सर। अब त्यसमा त अब म पनि अहिले धरानमा छु होइन, म त्यसको प्रश्नको उत्तर दिनै सक्दिनँ क्या।
हजुर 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 सर, हामीले विवाद गरेको होइन कि एउटा कुरा।
हो कि तपाईँले विवाद गर्नु भएन, तर म अहिले धरानको ठाउँमा छु।
हजुर
अहिले मैले यहाँ हर्क साम्पाङ नराम्रो भन्ला, फेरि त्यहाँ जे पनि हुनसक्छ, क्राउड हेर्नु यत्रो भिड छ, हो कि होइन?
एउटा तपाईँलाई अलिकति प्रश्न गर्न होइन होइन सर, म प्रश्न गर्न चाहन्छु सर।
यो मैले भन्नै मिल्दैन क्या तपाईँलाई।
सर एकछिन, नेपालको इतिहासमा पहिलोपल्ट मैले देखेको कि काठमाडौँ महानगरपालिकाको मेयरले गोजीबाट प्रधानमन्त्री गृहमन्त्री बनायो क्या। त्यत्रो पावर हुनेले अलिकति हर्क साम्पाङलाई गृहमन्त्रीसम्म त दिनु पर्थ्यो नि हौ।
बुझ्यो, यस्तो हो क्या अब
स्ट्याटसमा जो बालेनले भन्यो त्यही भएन,
सर, यस्तो हो क्या, के हो भने नि बालेन शाह भनेको नि हामी पनि बालेनको फ्यानै हो क्या एउटा।
हामी पनि मान्छौँ त बालेनलाई यार। हजुर
तर म के भन्छु भने नि त्यसमा अब म फेरि त राजनीतिकपट्टि छुइनँ है, फेरि म भनेको आलो काँचै केटा हो होइन, त्यस्तो म भनेको त राजनीतिकभित्र घुसेको
हजुर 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 हजुर
होइन, हाम्रो मेयर साहब राम्रो थियो है।
मान्छे होइन है। हो मैले ओके
यत्तिको मेयर चाहिँ नि नेपालभरि कहीँ
होइन, मैले त्यो यति भनेको सर, उहाँहरू बालेनजीको फ्यान रहेछ, मैले राम्रै हो कि मैले
म पनि मान्छु,
होइन, ब्यालेन्स साहब पनि राम्रो
हर्क साम्पाङज्यूलाई गृहमन्त्री चाहिँ किन बनाउनु दिएन भन्ने प्रश्न मात्रै गरेको क्या मैले उहाँहरूलाई।
होइन म पनि गुड मान्छु हर्क साम्पाङलाई, नमान्ने होइन।
हजुर हजुर
तर के हो भने
दुइटै राम्रो हो।
हर्क साम्पाङ अब जस्तै मेयर जस्तो भएर हिँड्नु भने जहाँ पनि श्रम त होइन क्या।
हजुर हजुर विकास कतिको भयो त सर? तपाईँ यहीँको बासिन्दा, पार्टीका साथीहरू त विकासै गर्नु भएन भन्नुहुन्छ, फेरि हामी सोधिहाल्छौँ। पहिले यहाँ केही संरचनाहरू थिएन, अहिले फेरि यस्तो पार्कहरू पनि निर्माण भयो,
विकास अहिले धरानको उसमा हेर्दाखेरि चाहिँ यहाँ हर्क साम्पाङले धेरै राम्रो गर्नुभएको छ। यतिको पर्यटक चाहिँ कहिल्यै पनि म यहाँ बसेको 20 वर्ष भयो, थिएन, 20 वर्ष भयो।
थिएन है जिन्दगीमा।
हुन त
फेरि यो विकास पनि राम्रै होला नि होइन सर? अब मेयरले त्यही पनि श्रमदानबाट।
एकदमै राम्रो नि सर, एकदम राम्रो। यतिको चाहिँ धेरै नै राम्रो हो।
हजुर
अब अझै राम्रो हुन्छ, केही अझै हर्क साम्पाङलाई चाहिँ हामीले केही अझै गऱ्यौँ भने योभन्दा अझै राम्रो अगाडि जान्छ।
हजुर पर्यटकको हिसाबले त नम्बर वानै भएछ है पूर्वको, पर्यटकको हिसाबले त अहिले नम्बर वानै भएछ यो श्रम शक्ति पार्क।
हजुर। एकदमै। पहिला त यस्तो केही थिएन, जबदेखि हर्क साम्पाङ आउनुभयो त्यहाँदेखि चाहिँ धेरै नै परिवर्तन आयो।
वास्तवमा भन्नुभन्दा नेपालको अब देशै बनाउने नेता चाहिँ को जस्तो लाग्छ तपाईँहरूलाई? देशै बनाउनु सकेन, 60 70 80 वर्ष हाँकिसक्यो यो पुरानो नेताहरूले, 2007 सालदेखिको अहिलेसम्मको राजनीति हेर्दा
यो यसले देशै बनाउँछ र यो यसले गर्छ नै भन्ने चाहिँ कोही पनि छैन मलाई चाहिँ।
कोही पनि छैन।
किनभने त्यो ठाउँमा पुगेपछि त्यस्तै नै हुन्छ सबै चाहिँ।
हर्क साम्पाङहरू पनि त्यस्तै हो,
हुन्छ भन्ने चाहिँ अब त्यस्तै हो चाहिँ भन्नु मिलेन नि फेरि।
बालेन शाहहरूबाट नै आश छैन।
बालेन शाह सबैले अस्ति देखाइहाल्यो नि एक फेरा, बिच्काइहाल्यो नि।
हजुर रवि लामिछानेहरूबाट पनि आश छैन।
रविलाई चाहिँ त्यो जेलमा भएको झन् के आस।
किन अहिले पुराना पार्टीका साथीहरूले हर्क साम्पाङले विकास गरेन भन्छ त फेरि?
त्यो त उनीहरूले जुन पहिलाका उनीहरूले बानी भइरहेको, उनीहरूले खाना पाएन र उनीहरूले अब आफ्नो मजमस्ती गर्न पाएन, त्यसले पनि उनीहरूले विरोध गर्न चाहिँ खोजेको।
हजुर कहिले सोच्नु भएको थियो यो बगरमा यस्तो हुन्छ नि, अब यो कोरिया जापान जसतिर जस्तो पार्क गार्डनहरू बन्छ भनेर सोच्नु भएको थियो हजुरहरूले?
सोचेकै थिएन, यहाँ कल्पनै थिएन हामी।
कल्पनै थिएन है।
अरू यस्तो खालको नेता आउँछ अरे यसरी बनाउँछ भन्ने कुरा हामीलाई कल्पनै थिएन।
भोट हाल्नुभयो कि भएन हर्क साम्पाङज्यूलाई?
एकदम मजाले, एकदम मजाले।
पहिले हाल्नुभयो?
हर्क साम्पाङलाई अब झोलेहरूले काम गर्न दिएको छैन। अब त्यसमा चाहिँ तपाईँले कस्तो, तपाईँको अब विचार कस्तो छ? अब तपाईँले हर्क साम्पाङले यत्रो पार्क बनाउनु भयो, हामी कहाँ कहाँदेखि हो किन भन्नु न, हामी मोरङदेखि आइरहेको छौँ।
हो, आउनु, मोरङदेखि आउनु।
अब यहाँको भिड हेर्नु न, क्राउड हेर्नु कस्तो छ अहिलेसम्म।
हो,
अब हर्क साम्पाङलाई झोलेहरूले काम गर्न दिइरहेको छैन। अब तपाईँहरू यहीँको स्थानीय मान्छे के भन्नुहुन्छ यसमा?
होइन यस्तो छ, अब काम गर्न दिने नदिने भन्दा नि काम अब गरिराख्नु भएको छ। काम गरिरहँदाखेरि अब त्यो काहीँ काहीँ बाधा होइन अडचन त आउँछ।
त्यो हुन्छ, हस् हुन्छ। तर यो धरान नाम चाहिँ कसरी रहन पुग्यो त?
धरान चाहिँ पहिले यो आरा काट्ने ठाउँ थियो अरे यहाँनिर। आरा जुन
त्यही त्यो हाम्रो धराने जुन त्यो
काठ
काठको आरा काट्ने हुन्छ नि यस्तो, अनि त्यो हुँदा हुँदै धरान रहन गएको भनेर यहाँ परतिर आरा धरान पनि राखिएको छ
हजुर
ए यतापट्टितिर छ।
त्यो होइन। त्यो चाहिँ धरानको चिन्ह
त्यो हामी त्यो आरा पनि हेर्छौँ।
हामी
पार्टीका साथीहरूले त कामै गर्नु सकेन हर्क साम्पाङले भन्छ नि।
अब त्यो
त्यस्तो पनि होइन, अब जम्मै कुरा अब नेपालको स्थिति अनुसार होइन, जम्मै कुरा मिलाउनलाई समस्या परे नै हुनसक्छ होइन।
हजुर हजुर।
नगरेकै भन्न त सक्दैन, यत्रो विशाल कसैले निर्माण नगरेको कुराहरू निर्माण भएको छ।
तपाईँ पनि त इटारीको व्यक्ति, धरान पहिले र अहिलेमा के फरक पाउनुभयो?
पहिले अब खानेपानीको चाहिँ यहाँ पहिलेभन्दा अलिकति हल भएको छ भन्ने कुरा सुनिएको छ होइन।
हजुर हजुर
अरू भनेको त अब यही अब श्रमदान धेर होइन, श्रमिकहरूलाई आफै अब श्रमिक भन्दा पनि आफै आफ्नो मनले आफै श्रम गर्न आउनु भएको छ भन्ने अब सुनिएको छ।
हजुर हजुर।
त्यस्तो देखिरहेको।
पहिले धरानमा पाएको थिएन अरे नि सर तपाईँहरूको, अब इटरी जानुपर्छ अरे, तालतलिया खै कता कता।
अब पहिले त अब काहीँ काहीँ धेरै ठाउँबाट त्यस्तो थियो, अब तालतलैया भनेको त अब अहिले पनि त्यस्तै छ, जान्छन् मान्छेहरू नजाने त होइन।
हजुर हजुर। यहाँ त अहिले वर्षामै अब 1 करोड आम्दानी हुन थालेछ यो पार्कबाट।
अब त्यो त धरानको विकासमा युटिलाइज भयो भने त राम्रो कुरा हो।
हजुर। सेवा नमस्कार सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ आज यहाँ यति धेरै पर्यटकहरूको घुइँचो छ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यता हाम्रो मित्रहरूले यसो गीत पनि गाइराख्नु भएको छ। एकदमै धेरै भिडभाड भएको कारणले गर्दाखेरि यहाँ चाहिँ आज चाहिँ जस टिकट चेक गर्ने मान्छे पनि बसिराख्नु भएको रहेछ।
फेरि तल घुम्नुहुन्छ भने राख्नु, होइन भने चाहिँ अन्त चेकिङ नगरी त अनि यसरी त अनि कतिजना
आज त चेक पनि गर्दै हुनुहुन्छ हो? होइन होइन, यति धेरैजना हुनुहुँदो रहेछ नि त पर्यटकहरू आज।
अनि यति नगरी स्याटरडे चाहिँ किनभने भिडामभिड हुन्छ कि, अब भिडामभिड हुँदाखेरि कतिजना भिजिटर यति चलाएको भिजिटर आइदिनुहुन्छ, त्यो चारजना टिकट काटेर चारजना भित्र पुऱ्याइ फेरि अर्को चारजना लिएर आउनुहुन्छ।
शनिबार यस्तै हो मिस जहिले? हजुर हजुर। चेक गर्नु न, तपाईँको सिसी क्यामेराले नि काम गर्दैन है?
गर्छ अब कता मान्छे यहाँनिर सिसी क्यामेरा कता जानुहोस्।
हजुर हजुर। हेलो, उहाँहरूले चाहिँ यसो फोटो खिच्दै हुनुहुन्छ। दुई चार शब्द बोल्नु मिल्छ हजुरहरू? कहाँबाट आउनु हजुरको शुभ नाम?
मेरो नुमा लिङ्देन, म चाहिँ यतै धरान 8बाट हो।
धरानबाट। त्यही त, यस्तो मोडल हो कि हो तपाईँ कि मिस लिम्बू भेटिसक्नु भयो?
होइन, त्यस्तो त अहिलेसम्म त केही भिडेको छैन।
अनि त्यही त, त्यस्तै लुक्स देखेर कस्तो लाग्छ हौ तपाईँलाई मेयर हर्क साम्पाङज्यू?
ए होइन होला। एकदमै राम्रो छ, धेरै परिवर्तन आएको छ।
हजुर
पहिला नै म आउँदाखेरि चाहिँ त्यति साह्रो केही डेभलप भएको थिएन, जबदेखि मेयर हर्क साम्पाङ आउनुभयो उहाँले त्यति राम्रो परिवर्तन ल्याइदिनु भयो।
हजुर
धरानको पनि धेरै डेभलप भयो, धेरै टुरिस्टहरू पनि आउनुहुन्छ यता भेटघाटको लागि।
हजुर।
त्यो चाहिँ एकदमै राम्रो छ। हाम्रो धरानलाई एकदमै चिनाउनु भयो नि त, त्यसको लागि चाहिँ।
पर्यटकीय हिसाबले त नम्बर वानै भएछ है पूर्वको।
हजुर।
पर्यटकीय हिसाबले त अहिले नम्बर वानै भएछ यो श्रम शक्ति पार्क।
एकदमै। पहिला त यस्तो केही थिएन, जबदेखि हर्क साम्पाङ आउनुभयो त्यहाँदेखि चाहिँ धेरै नै परिवर्तन आयो।
मिस पार्टीमा आबद्ध हुनुहुन्न होला है अहिलेसम्म? पार्टीको साथीहरू त फेरि विकासै गर्न भन्नुहुन्छ त।
हजुर। ए ए हुन्छ, फोटो
ए हुन्छ हुन्छ, हस्। उहाँहरूले अहिले फोटो खिच्दै हुनुहुँदो रहेछ, मैले यहाँ हुन्छ हुन्छ, म उहाँहरूलाई पनि देखाउन चाहन्छु।
हुन्छ, धन्यवाद हजुरलाई।
उहाँहरू चाहिँ बिजी हुनुहुँदो रहेछ, त्यही भएर इन्टरभ्यू चाहिँ अन्तिममा लिनु पऱ्यो अहिले। अलिकति मुस्कान पनि दिनु पऱ्यो नि त। त्यही त क्यामेराम्यान चाहिँ
केलाङ पनि गाइदिनु। बुहारी आउनु।
तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै हुनुभएको छ कि आज यहाँ भिजिटरहरू। मैले यहाँ आउनुहुने सम्पूर्णलाई सोधिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो सर, हजुरको शुभ नाम? हेलो सर, हजुरको शुभ नाम? कहाँबाट आउनुभयो हजुर? दुई चार शब्द त बोलिदिनु नि, बालेन जागी हर्क साम्पाङ। उहाँहरू खासै बोल्न रुचाउनु भएन, तपाईँहरूले देख्न। हेलो नमस्कार हजुर, हजुरको शुभ नाम? दुई चार शब्द बोलिदिनु न, कहाँबाट आउनुभयो तपाईँ?
म चिन्ने डाँडाबाट,
चिन्डे डाँडा है, धरानै पऱ्यो तपाईँको, धरान उपमहानगरपालिकै पऱ्यो।
धरानै पऱ्यो, धरानै पऱ्यो।
कतिको विकास भयो त सर अहिले?
विकास भएकै होला जस्तो देख्छु म त।
पहिले र अहिलेमा के फरक पाउनुभयो? पहिले पार्कहरू थियो त यस्तो हर्क साम्पाङ आउनुभन्दा पहिले?
थिएन, पहिले जङ्गल थियो,
हजुर, जङ्गल थियो। परिवर्तन हुँदैछ होइन? कुन पार्टीबाट हुनुहुन्छ तपाईँ?
परिवर्तन धेरै। खै पार्टी त म चिन्दिनँ हो,
पार्टीमा अहिलेसम्म आबद्ध हुनुभएको छैन।
पार्टी चाहिँ म चिन्दिनँ है, कुन पार्टी के
अब यो आउने निर्वाचनमा हुन्छ नि, चुनावमा कुन पार्टीलाई भोट लाउनुहुन्छ तपाईँले?
अब त्यो थाहा छैन। अब म चाहिँ रक्सीको बदललाई मात्रै दिन्छु म।
रक्सीको बदल
कुन चाहिँ रक्सी कुन चाहिँ बदलमा रक्सी छ त्यसैलाई दिन्छु म।
कस्तो बुझिनँ त हौ मैले त तपाईँले भन्नुभएको त।
म रक्सीको बदललाई मात्रै दिन्छु म भोट।
हस् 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 हस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै आज भिजिटर हुनुहुन्छ कि म यहाँ छक्क परिसकेँ। यसरी यहाँको स्थिति यस्तो छ आज तपाईँहरूलाई म देखाउन चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ? दिदी हजुरको शुभ नाम?
सावित्रा गुरुङ।
सावित्रा पुन। घर चाहिँ हजुर कहाँ हो?
गुरुङ, इटरी 20 तरहरा।
इटरी। हजुर, कस्तो लाग्यो धरान हर्क साम्पाङको सहर भन्छ?
एकदम राम्रो
विकास कतिको भयो? विकास भएको छ कि छैन?
भएको छ।
तपाईँहरूको ठाउँमा कतिको उहाँको चर्चा परिचर्चा छ?
उहाँको चर्चा परिचर्चा अहिले चाहिँ छ, हुँदैछ, अहिले चाहिँ हुँदैछ।
हजुर, अहिले छ। यो आउने निर्वाचनमा कतिको सिट आउला त तपाईँहरूको ठाउँबाट?
खोइ हाम्रो ठाउँबाट यति सिट आउला भन्ने चाहिँ म भन्न सक्दिनँ।
हजुर,
अब हुन्छ होला, भर्खर भर्खर नयाँ नयाँ अब हुनुहुन्छ।
पार्टीमा आबद्ध हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
हामी कुनै पार्टीमा छौँ हामी।
कुनै पार्टीमा हुनुहुन्न तपाईँहरू? वास्तवमा भन्नुभन्दा नेपालको अब देशै बनाउने नेता चाहिँ को जस्तो लाग्छ तपाईँहरूलाई? देशै बनाउनु सकेन, 60 70 80 वर्ष हाँकिसक्यो यो पुरानो नेताहरूले। 2007 सालदेखिको अहिलेसम्मको राजनीति हेर्दा
यो यसले देशै बनाउँछ र यो यसले गर्छ नै भन्ने चाहिँ कोही पनि छैन मलाई चाहिँ।
कोही पनि छैन।
किनभने त्यो ठाउँमा पुगेपछि त्यस्तै नै हुन्छ सबैजना।
हर्क साम्पाङहरू पनि त्यस्तै हो,
हुन्छ भन्ने चाहिँ अब त्यस्तै हो चाहिँ भन्नु मिलेन नि फेरि।
बालेन शाहहरूबाट नै आश छैन।
बालेन शाह सबैले अस्ति देखाइहाल्यो नि एक फेरा, बिच्काइहाल्यो नि।
हजुर, रवि लामिछानेहरूबाट पनि आश छैन।
रविलाई चाहिँ त्यो जेलमा भएको झन् के आस।
तपाईँलाई म प्रश्न गर्न चाहन्छु, बालेन हर्क साम्पाङ,
अर्का साम्पाङ,
हर्क साम्पाङ कि केपी ओली,
अर्का साम्पाङ,
हर्क साम्पाङ कि प्रचण्ड,
अर्कै साम्पाङ,
हर्क साम्पाङ कि रवि?
अर्कै साम्पाङ। रवि पनि हो हुनु चाहिँ, तर अब हामीलाई हुनु त हामीलाई यो पार्टीको कुनै इन्ट्रेस्ट नभएर पनि बोल्न आउँदैन है।
हजुर हजुर हजुर। तपाईँ कुलमान घिसिङलाई रोज्न चाहनुहुन्छ कि बालेन शाहलाई?
म चिन्दिनँ,
कुलमान घिसिङ चिन्नुहुन्न?
चिन्दिनँ म कोही पनि
अहिलेको मन्त्री ती तीनवटा मन्त्रालय चलाइराख्नु भएको छ, चिन्नुहुन्न है दिदी?
चिनिँदैन। अब हामीलाई राजनीतिमा खासै केही छैन इन्ट्रेस्ट।
सोझो हुनुहुँदो रहेछ तपाईँहरू। हजुर हजुर
हामी त एउटा बाख्रा पाल्ने हो, दुईवटा कुखुरा पाल्ने हो, खाने हो।
हजुर हजुर हजुर। के भन्न चाहनुहुन्छ जाँदा जाँदै हर्क साम्पाङज्यूलाई?
हामीलाई हर्क साम्पाङज्यूलाई यो पार्क बनाएकोमा हामी घुम्नु पाएकोमा धन्यवाद।
धन्यवाद दिनुहुन्छ।
धन्यवाद।
हस् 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 हस्। तर कुलमान घिसिङ जस्तो व्यक्तिलाई चिन्नुहुन्न भन्नुभयो, म त चकित परेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् आज चाहिँ यति धेरै यहाँनिर पर्यटकहरू आउनु भएको छ। मैले पनि यसो यहाँ आउने पर्यटकहरूसँग केही भलाकुसारी गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सर यसो हजुरको शुभ नाम,
हजुर, मेरो अजय साउद, म यहीँ धरानतिर हो।
कहाँबाट आउनुभयो? धरानतिर यो कतिको परिवर्तन भयो सर यसो यो धरान अहिले?
एकदम रमाइलो सर, एकदम ठिक छ।
हजुर हजुर
एकदमै यो कामै नलाग्ने खोला होइन, यस्तो राम्रो बनाइदिनु भयो, एकदम गुड छ सर।
हजुर। यो हुन्छ नि अब आगामी आउने निर्वाचनमा तपाईँको विचारमा कुन कुन पार्टी पहिलो होला हौ सर?
मेरो विचारमा नयाँ आउने पार्टीलाई चाहिँ दिनुपर्ने हो।
प्राथमिकता दिनुपर्ने हो?
यो तिनवटा पार्टी बाहेक न रवि, हर्क साम्पाङ, अरू कुनै नयाँ आउने पार्टी नै हुनुपर्ने हो।
रवि, हर्क साम्पाङ, कुलमान होला। हजुर हजुर हजुर।
अब हेरौँ के हुन्छ।
माहौल के देख्दै हुनुहुन्छ धरानतिर त? हर्क साम्पाङको राम्रै छ।
हर्क साम्पाङको राम्रो छ, धरानको चाहिँ राम्रो छ।
हजुर
अब नेपालभरि चाहिँ के छ होइन, अब अहिले हेर्दाखेरि हर्क साम्पाङको धरानको धरान सुनसरी होइन, यो राम्रो छ
हजुर हजुर हजुर। विकास कतिको भयो त सर? तपाईँ यहीँको बासिन्दा, पार्टीका साथीहरू त विकासै गर्नु भएन भन्नुहुन्छ, फेरि हामी सोधिहाल्छौँ। पहिले यहाँ केही संरचनाहरू थिएन, अहिले फेरि यस्तो पार्कहरू पनि निर्माण भयो,
विकास। अहिले धरानको उसमा हेर्दाखेरि चाहिँ यहाँ हर्क साम्पाङले धेरै राम्रो गर्नुभएको छ। यतिको पर्यटक चाहिँ कहिल्यै पनि म यहाँ बसेको 20 वर्ष भयो थिएन, 20 वर्ष भयो हुन त।
थिएन है जिन्दगीमा। फेरि यो विकास पनि राम्रै होला नि होइन सर? अब मेयरले त्यही पनि श्रमदानबाट।
एकदमै राम्रो नि सर, एकदम राम्रो। यतिको चाहिँ धेरै नै राम्रो हो।
हजुर
अब अझै राम्रो हुन्छ, केही अझै हर्क साम्पाङलाई चाहिँ हामीले केही अझै गऱ्यौँ भने योभन्दा अझै राम्रो अगाडि जान्छ।
हजुर। पहिले तपाईँले भोट लाउनु भयो त?
पहिला मैले लाइनँ सर, मेरो परिवारबाट चाहिँ गयो, अब ढाँट्नु हुँदैन होइन, मैले चाहिँ लाइनँ।
हजुर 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 हजुर। किन लाउनु भएन सर?
अब यो अब उहिलेदेखि अब हामी सानै बच्चैदेखि अब एमाले काङ्ग्रेस नै भनेर चाहिँ हाम्रो घरबाट मेन बुढापाकाबाट चाहिँ हामीले त्यही देख्दै आएको होइन, त्यही नै अब हामी त्यही वातावरणमा हुर्क्यौँ।
हजुर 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 हजुर।
सानैदेखि चाहिँ त्यो देखेको हुनाले हामीले
तपाईँले पत्याउनु भएन त्यतिखेर साम्पाङज्यूलाई।
त्यो पनि होला। हजुर,
तपाईँलाई म सिधै प्रश्न रोक्न चाहन्छु, केपी ओली कि प्रचण्ड छान्नु पर्दा?
केपी ओली र प्रचण्डमा प्रचण्डै हो सर।
प्रचण्ड कि रवि?
प्रचण्ड र रविमा रवि,
रवि कि कुलमान घिसिङ?
कुलमान घिसिङ र रवि यो दुइटै नयाँ परे। अब यसमा चाहिँ अलिकता छुट्याउन गाह्रो छ है।
हजुर हजुर।
यसमा चाहिँ अझै रविको चाहिँ केही अलिकता चाहिँ वो देखेको के अरे भएको हुनाले चाहिँ यसमा चाहिँ अहिले उसमा हेर्दाखेरि अहिले कुलमान घिसिङ।
व्याख्या गरिदिनु पाउनुहुन्छ तपाईँले? हजुर। कुलमान कि हर्क साम्पाङ?
अब अझै गाह्रो बनाउनु भयो तपाईँले चाहिँ होइन।
तर हाम्रो त प्रश्न सोध्ने अधिकार हो नि त सर।
अब यसमा चाहिँ अब यो दुईजनै अझै यिनी दुईजनै अब फिल्डमा पनि छन् अहिले।
हजुर।
अहिले कुलमान सरले चाहिँ हुन त दुईजनै उस्तै हो, यो दुईजना छुट्याउन चाहिँ अलिक गाह्रो भयो मलाई।
गाह्रो छ, दुइटै छान्नुभयो कि के हो तपाईँले त्यसो भए?
हजुर दुइटै अहिले
तपाईँहरू हिजो अब होइन काङ्ग्रेस एमाले भन्नुभयो, तपाईँहरू नेताहरू जस्तो व्यक्तिमा पनि अलिकति अब चेतना त आएछ नि है सर?
चेतना आउनुपर्ने नेतामा भन्दा पनि अझै
होइन, तपाईँहरू जनतामा पनि चेतना आएछ त अलिक त।
आउनुपर्छ। यो नआए हुँदै हुँदैन, परिवर्तन जनताको हातमा छ, नेता त उही नै छन् होइन, केही नेताहरू पुराना छन्।
हजुर हजुर। तपाईँले एउटा स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? नेपालमा 2007 सालदेखिको तन्त्र फेरियो अरे कि, तर सत्ता चलाउने शासक कहिले फेरिएन भन्छ, स्वीकार्नुहुन्छ?
हो, स्वीकार्छु हजुर, यो चाहिँ हो,
अहिले कुलमान घिसिङको काम गर्ने रफ्तार हेर्नु त 18 घन्टा, ती तीनवटा मन्त्रालय पनि उहाँले त्यसै इजी तरिकाले चलाइदिनु भएको छ।
एकदमै एकदमै राम्रो, एकदमै हो, एकदमै राम्रो।
अरू मन्त्रीहरूलाई एउटा मन्त्रालय चलाउने दिँदा नि चलाउने हैसियत थिएन हौ केपी ओलीको कार्यकालमा त।
छैन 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 छैन, हजुर हो हो सर, हो, यो चाहिँ हो।
के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक श्रोताहरूलाई?
सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि हामीले सधैँभरि यो काङ्ग्रेस, एमाले, यो माओवादी, यो पार्टी भन्दा पनि अहिले यो तिनवटा पार्टी चाहिँ हामीले धेरै वर्ष हेरिसक्यौँ।
हजुर हजुर हजुर।
अब आउने निर्वाचनमा चाहिँ नयाँलाई हेरौँ, नयाँलाई चान्स दिउँ, यही भन्न चाहन्छु हजुर।
नयाँलाई हेर्ने हो। हजुर। हस्, संवाद र समयको लागि धेरै धेरै धन्यवाद सर।
हजुर हजुर, धन्यवाद। हस्।
हजुरको शुभ नाम?
बीबी श्रेष्ठ।
तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
हजुर,
तपाईँलाई स्वागत छ साल्पा सिलचुङ मिडियामा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम
तपाईँ धरानबाटै हो नि होइन?
धरान 15।
कतिको यो धरान विकास भयो सर? अब हामीले गुणगान गाउनु त मिलेन, मिडियाकर्मीले सोध्ने अधिकार हो, सोधिहालौँ न।
अहिले धरान लगभगमा बसेको पनि 50 सालदेखि बसेको, अहिलेसम्म कुनै पनि विकास भएको थिएन, जुनै पनि मेयर आउँदा।
हजुर हजुर
तर अहिले हर्क साम्पाङ आइकन हाम्रो धरानमा धेरै विकास भएको छ, नयाँ नयाँ पनि हेर्न पाइएको छ र विकास पनि धेरै भएको छ,
हजुर। तपाईँले भनेअनुसार पुरानो नेताहरूले विकासै नगरेको हो धरान,
एकदम 100%।
किन अहिले पुराना पार्टीका साथीहरूले हर्क साम्पाङले विकास गरेन भन्छ त फेरि?
त्यो त उनीहरूले जुन पहिलाका उनीहरूले बानी भइरहेको, उनीहरूले खाना पाएन र उनीहरूले अब आफ्नो मौजमस्ती गर्न पाएन, त्यसले पनि उनीहरूले विरोध गर्न चाहिँ खोजेको हो।
हजुर। कहिले सोच्नु भएको थियो यो बगरमा यस्तो हुन्छ नि, अब यो कोरिया जापान जसतिर जस्तो पार्क गार्डनहरू बन्छ भनेर सोच्नु भएको थियो हजुरहरूले?
सोचेकै थिएन, यहाँ कल्पनै थिएन हामी।
कल्पनै थिएन है।
अरू यस्तो खालको नेता आउँछ अरे यसरी बनाउँछ भन्ने कुरा हामीलाई कल्पनै थिएन।
भोट हाल्नुभयो कि भएन हर्क साम्पाङज्यूलाई?
एकदम मजाले, एकदम मजाले, एकदम एकदम झन् खुलेर हतार हतार म त पर्जे पत्र पनि बनाइसक्यौँ।
पहिले हाल्नुभयो, अहिले पनि हाल्नुहुन्छ होइन? श्रम संस्कृति बनाइसक्नुभयो है।
ए त्यो कतिखेर भर्खरलाई चाहिँ
तपाईँलाई म प्रश्न जो सोध्न चाहन्छु, प्रचण्ड कि हर्क साम्पाङ?
एकदम हर्क साम्पाङ
प्रचण्ड कि केपी ओली?
कुनै पनि होइन, दुइटै होइन।
दुइटै होइन। प्रचण्ड कि रवि?
रवि
रवि कि हर्क साम्पाङ?
हर्क साम्पाङ एकदम
कुलमान घिसिङ कि हर्क साम्पाङ?
दुवै हो त। अहिले उसको पनि एकदम राम्रो काम भइरहेछ, घिसिङको पनि अनि हर्कको पनि अहिले उयो दुईजना एकदम बराबर छन्।
हजुर हजुर हजुर। तपाईँले दुवै भन्नुभयो, तर यो अहिलेका जनताहरूले के भन्दैछ भने पुरानोहरू सत्ताको लागि र कुर्सीको लागि पटक पटक गठबन्धन गरेर सरकार बनाउन सक्ने, नयाँ नयाँ किन मिल्दैन भन्दैछ, यसमा के छ तपाईँको धारणा?
मिल्नु पनि आफ्नो आफ्नो उसमा हुने हो, मिल्नु र जानु चाहिँ राम्रो सबैभन्दा राम्रो कुरा हो।
हजुर।
सायद हाम्रो जहाँसम्म लाग्छ कुलमान घिसिङ र साम्पाङ मिलेरै जानुहुन्छ।
के पुरानो नयाँ पार्टीका नेताहरूलाई पनि के पार्टीको संसदीय दलै चाहिएको, पार्टी अध्यक्ष नै चाहिएको?
पार्टी अध्यक्ष त एकदमै होइन होइन।
हजुर।
अब त्यो पार्टी अध्यक्ष भन्दा विकासको लागि हुने हो नि त, त्यो कुनै कार्यकर्ताको लागि पार्टी अध्यक्ष बन्ने होइन नि त, देश र जनताको लागि।
अब पुरानो नेताहरूले त प्रचण्डहरूले छोडेन त, 35 वर्ष भइसक्यो पार्टी अध्यक्ष भएको। अनि सुदन किराँतीहरू जनार्दन शर्माहरूको कित्ता फुटिसक्यो त।
त्यो त बानी भएर नछोडेको, त्यहाँ छोड्नु पर्ने हो क्या तिनीहरूले,
पार्टी अध्यक्ष हुनु बित्तिकै त प्रधानमन्त्री हुनु पाइँदो रहेछ, भ्रष्टाचार गर्नु पाइँदो रहेछ कि कस्तो लाग्छ तपाईँलाई?
त्यो एकदम गलत, एकदम गलत हो, त्यो गलत हो एकदमै। पार्टी अध्यक्ष भएपछि मन्त्री बनिहाल्ने, त्यो पाउने भन्ने कुरा गलत हो, बन्नै पर्ने त्यो चाहिँ एकदम गलत हो, एकदम गलत।
बनाउने बन्ने गलत है। अलिकति अब यो पाकतिर जोड्न चाहन्छु, विकासले आकाश चुमो भन्छ एक किसिमका जनताहरूले, फेरि पार्टीका साथीहरूले भन्छ हर्क साम्पाङज्यूले विकास केही गर्नु भएन, सामाजिक सञ्जालमा चाहिँ भन्छ। तपाईँ के भन्न चाहनुहुन्छ?
म त एकदम विकास भएको हो यो, जति त्यो झोलेले मात्रै नभन्ने हो क्या विकास भएको भनेको त।
हर्क साम्पाङज्यूले विकास गरेको,
विकास एकदम गरेको, धरानमा त विकास गरेको एकदम।
झोलीहरूले मात्रै विकास नगरेको भन्ने हो है।
त्यही हो, एकदम गरेको। त्यो त अब झोलेको जुन बानी भएका छन् तिनीहरू विकास एकदम
तपाईँले बुझिसक्नु भएछ होइन? कस्तो नेता हो त हर्क साम्पाङ खास?
एकदम 100% एकदम सही, 100%
सही हो के? उहाँको फ्युचर कस्तो छ?
एकदम राम्रो, एकदम राम्रो।
राम्रै हो?
हामी त सुरुदेखि अन्त्यसम्म सुरुदेखि नै छौँ।
हजुर।
उहाँले सामान्य एउटा टेम्पो चलाएर हिँड्ने मान्छे, हामी सँगसँगै पनि कति गऱ्यौँ, एकजना दुईजना हिँडेर उहाँले चाहिँ भोटमा आएको, कुनै त्यो दुनियाँ मासु भात खुवाएर जनतालाई खुवाएर हिँडेर पुरा मजस्ती गरेर भोट जितेको होइन।
हस् हस् हस्। जय हर्क साम्पाङ भन्ने सरहरू कता हुनुहुन्छ? जेनजी हो कि?
हामी जेन्जी पनि हो, तर हर्क साम्पाङ पनि हो, बालेन पनि हो।
हजुर हजुर।
ल दाइसँग एउटा
सर अलिकति जोड्न चाहन्छु, बालेन कि हर्क साम्पाङ?
म त बालेन हो,
बालेन कि कुलमान घिसिङ?
म त बालेन।
बालेनै है।
हजुर सर, म चाहिँ अलवेज बालेनको फ्यान हो क्या।
हजुर हजुर। प्रचण्ड कि बालेन सर?
प्रचण्डको काम छैन अहिले, अन्ली बालेन, हामीलाई चाहिन्छ बालेनै।
हजुर। सर यता आउनु अलिकति म सोध्न चाहन्छु आज तपाईँलाई, वास्तवमा भन्नुपर्दा केपी ओली कि बालेन?
म त केपी ओली चाहिँ चोर हो, मलाई त बालेनै मनपर्छ सर भन्नुपर्दा, किनभने हामी अब युवा पनि हो, युवा जसलाई चाहिने भनेको अहिले हामीलाई बालेनै हो सर, त्यही भएर हामी चाहिँ बालेनै रुचाउँछौँ।
तपाईँले हजुर हजुर, बालेनै हो है। हजुर।
अब के हुन्छ, अब चुनावमा के हुन्छ?
कुलमान घिसिङ पनि छान्नु भएन होइन तपाईँले, बालेनै?
घिसिङ पनि कुरुवा घिसिङ पनि खासै खासै मलाई चाहिँ ठिक लागेन।
कहाँबाट हामी पनि मोरङबाट
हस् सर, हस् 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 सर, हस् सर।
युवा भएर चाहिँ युवा जोस हो क्या जेन्जीहरू।
होइन, तपाईँलाई चाहिँ अब भन्नु नि त, तपाईँले हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ होइन? अब हर्क साम्पाङलाई अब झोलेहरूले काम गर्न दिएको छैन, अब त्यसमा चाहिँ तपाईँले कस्तो, तपाईँको अब विचार कस्तो छ?
त्यही त
अब तपाईँले हर्क साम्पाङले यत्रो पार्क बनाउनु भयो, हामी कहाँ कहाँदेखि हो किन भन्नु न, हामी मोरङदेखि आइरहेको छौँ।
हो आउनु, मोरङदेखि आउनु।
अब यहाँको भिड हेर्नु न, क्राउड हेर्नु कस्तो छ अहिलेसम्म।
यहाँ हामी अब
अब हर्क साम्पाङलाई झोलेहरूले काम गर्न दिइरहेको छैन। अब तपाईँहरू यहीँको स्थानीय मान्छे के भन्नुहुन्छ यसमा?
होइन यस्तो छ, अब काम गर्न दिने नदिने भन्दा नि काम अब गरिराख्नु भएको छ। काम गरिरहँदाखेरि अब त्यो काहीँ काहीँ बाधा होइन अडचन त आउँछ।
त्यो हुन्छ, हस् हुन्छ, तर यो धरान नाम चाहिँ कसरी रहन पुग्यो त?
धरान चाहिँ पहिले यो आरा काट्ने ठाउँ थियो अरे यहाँनिर।
सम्झान पो
हजुर
आरा जुन
त्यही त्यो हाम्रो धराने जुन त्यो धराने
काठ काठ।
हजुर,
काठको आरा काट्ने हुन्छ नि यस्तो, अनि त्यो हुँदा हुँदै धरान रहन गएको भनेर यहाँ परतिर आरा धरान पनि राखिएको छ त्यो
हजुर।
ए यता परतिर छ।
होइन। त्यो चाहिँ धरानको चिन्ह
त्यो हामी त्यो आरा पनि हेर्छौँ।
हामी यसो
सर एक दुईवटा प्रश्न गर्छु हजुरलाई म, अलिक तपाईँ बौद्धिक हुनुहुँदो रहेछ।
होइन बौद्धिक भए म पनि यहाँको स्थानीय चाहिँ होइन कि, म पनि बाहिरकै मान्छे है सर।
हजुर। तपाईँ प्रचण्ड कि रवि?
म त प्रचण्ड होइन, रवि नै हो फेरि, अवश्य रवि।
बालेन शाह कि रवि?
म सरी बालेन शाह,
बालेन शाह कि रवि? रवि कि कुलमान घिसिङ?
म कुलमान घिसिङ, म हर्क साम्पाङ, म बालेन।
कुलमान घिसिङ कि हर्क साम्पाङ? हर्क साम्पाङ कि बालेन?
फेरि यसमा चाहिँ बालेनको चाहिँ अलिक म फ्यान हो है फेरि।
बालेनको फ्यान हो तपाईँहरू। हजुर हजुर।
युवा पनि
बालेन शाहले अस्ति सर त्यत्रो सारा जेन्जीहरूले हुन्छ नि प्रधानमन्त्री बन भन्दा किन बन्न चाहनु भएन?
यस्तो हुन्छ क्या सर, अब त्यो राजनीतिकपट्टि चाहिँ हामी अलि छुइनौँ कि,
हजुर।
आलाका
त्यो अब त्यो लाइनमा हामी नभएको, उसले चाहिँ अब प्रत्यक्ष चुनाव गरेर म त अब सर्ट टाइम 3 महिना 4 महिना किन उसले चलाउने भनेर अब कार्यकाल जितेरै जाने, अगाडि बढेरै जाने।
त्यो तपाईँले राम्रो गर्नुभयो, हामी प्रश्न गर्ने अधिकार पाइन्छ हामी पत्रकारहरूले। हर्क साम्पाङज्यूले गृहमन्त्री बन्नुपर्छ भन्दा नि किन बालेनले दिएन त?
यस्तो छ क्या हर्क साम्पाङजीको के चाहिँ छ भने नि, जहाँ पनि एउटा के भन्छ अब मेयर भइसकेपछि जहाँ पनि त्यो के भन्छ यसलाई अब
हजुर
यो के भन्छ त्यसलाई,
भन्नु न प्रश्न न त है। सामाजिक सञ्जालमा त हर्क साम्पाङ बालेन कुन मान्छे घिसिङ को प्रधानमन्त्री भन्दा 85% त हर्क साम्पाङको आएको छ त।
मैले त हर्क साम्पाङ छ
तपाईँ भन्नु न त, बालेन र हर्क साम्पाङमा को चाहिँ हुन्छ त?
सर तपाईँ प्रश्न गरे को मलाई अधिकार? मैले त यहाँ तपाईँको साथीलाई सोधिरहेछु त, हाम्रो त प्रश्न गर्ने अधिकार पो हो त।
होइन, तपाईँले पनि भन्न त मिल्छ होला नि त।
म सोध्दिनँ सर, मेरो सोध्ने अधिकार हो।
त्यो उसले यसको पनि एन्सर दिँदैन होला नि त।
होइन, यस्तो हो क्या सर। अब त्यसमा त अब म पनि अहिले धरानमा छु होइन, म त्यसको प्रश्नको उत्तर दिनै सक्दिनँ क्या।
हजुर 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 सर, हामीले विवाद गरेको होइन कि एउटा कुरा।
हो कि तपाईँले विवाद गर्नु भएन, तर म अहिले धरानको ठाउँमा छु।
हजुर
अहिले मैले यहाँ हर्क साम्पाङ नराम्रो भन्ला, फेरि त्यहाँ जे पनि हुनसक्छ, क्राउड हेर्नु यत्रो भिड छ, हो कि होइन?
एउटा तपाईँलाई अलिकति प्रश्न गर्न होइन होइन सर, म प्रश्न गर्न चाहन्छु सर।
यो मैले भन्नै मिल्दैन क्या तपाईँलाई।
सर एकछिन, नेपालको इतिहासमा पहिलोपल्ट मैले देखेको कि काठमाडौँ महानगरपालिकाको मेयरले गोजीबाट प्रधानमन्त्री गृहमन्त्री बनायो क्या। त्यत्रो पावर हुनेले अलिकति हर्क साम्पाङलाई गृहमन्त्रीसम्म त दिनु पर्थ्यो नि हौ।
गोजी यस्तो हो क्या अब
स्ट्याटसमा जो बालेनले भन्यो त्यही भएन।
सर, यस्तो हो क्या, के हो भने नि बालेन शाह भनेको नि हामी पनि बालेनको फ्यानै हो क्या एउटा।
हामी पनि मान्छौँ त बालेनलाई यार। हजुर
तर म के भन्छु भने नि त्यसमा अब म फेरि त राजनीतिकपट्टि छुइनँ है, फेरि म भनेको आलो काँचै केटा हो होइन, त्यस्तो म भनेको त राजनीतिकभित्र घुसेको
हजुर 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 हजुर
होइन, हाम्रो मेयर साहब राम्रो थियो है, यत्तिको मेयर चाहिँ नि नेपालभरि कहीँ
मान्छे होइन होइन हो। मैले ओके
होइन, मैले त्यो यति भनेको सर, उहाँहरू बालेनजीको फ्यान रहेछ, मैले राम्रो हो कि मैले
ओके म पनि मान्छु,
होइन, ब्यालेन्स साहब पनि राम्रो
हर्क साम्पाङज्यूलाई गृहमन्त्री चाहिँ किन बनाउनु दिएन भन्ने प्रश्न मात्रै गरेको क्या मैले उहाँहरूलाई।
होइन म पनि गुड मान्छु हर्क साम्पाङलाई, नमान्ने होइन।
हजुर हजुर
तर के हो भने हो हर्क साम्पाङ अब जस्तै
दुइटै राम्रो हो।
हजुर हजुर
मेयर जस्तो भएर हिँड्नु पऱ्यो, जहाँ पनि श्रम त होइन क्या, हो क्या भन्नु न, श्रम त होइन क्या।
हजुर हजुर
हर्क साम्पाङले चाहिँ के चाहिँ गर्नु पर्यो भने
अहिले उसको भनाइ चाहिँ के छ भने अहिले मैले खुलेर भन्न सकिनँ होइन, मैले अहिले खुलेर यस्तो होइन ठिक छ कि, तर होइन उसको भनाइ चाहिँ अहिले मैले खुलेर भन्न सकिनँ, अब त्यस्तै खालको उसको भनाइ त्यही त होला होइन।
हजुर हजुर होइन भनिदिँदा हुन्छ, मिडियामा बोल्दा पनि पाइहाल्छ सर, लोकतन्त्रमा हो यार।
ठिक छ, अब
त्यस्तै। ल अहिलेलाई गुड
ल हस्
बोलिँदै गरेछ।
बाई होइन, हर्क साम्पाङ जय।
हस् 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 हस्। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ उहाँहरूले यसरी फोटो खिचिराख्नु भएको छ। मेयर हर्क साम्पाङज्यूको प्रतिमामा तपाईँहरूले देख्न सक्नुहुन्छ। हेलो सर, हजुरको शुभ नाम?
मेरो नवीन भुजेल।
कहाँबाट आउनुभयो सर?
म त हाल चाहिँ मेरो घर चाहिँ खोटाङ, यहाँ अहिले तरहराबाट आएको हो।
खोटाङ है। कस्तो छ हो हर्क साम्पाङको विकास, अलिकति भनिदिनु है, कस्तो लाग्छ?
होइन, राम्रो लाग्यो।
राम्रै हो?
हजुर हजुर। अहिले
कतिको परिवर्तन भएछ सर?
अब पहिले त आएको थिइनँ, मैले युट्युबमै हेरेर आएको, गर्दा राम्रै रहेछ।
हजुर हजुर राम्रै रहेछ है।
हजुर हजुर।
विकास कतिको भयो त?
विकास त भएकै भन्नुपर्छ अब यो पाहाडको ठाउँमा यस्तो।
हजुर तपाईँलाई म अर्को प्रश्न गर्न चाहन्छु, बालेन शाह कि हर्क साम्पाङ?
म त दुइटै नै उसै लाग्छ।
बालेन कि रवि?
अब त्यो चाहिँ बालेन नै अहिलेसम्म चाहिँ होइन,
बालेन नै हो है। कुलमान घिसिङ कि रवि?
कुलमान घिसिङ नै हो नि,
कुलमान घिसिङ कि बालेन?
कुलमान घिसिङ नै राम्रो।
कुलमान घिसिङ कि हर्क साम्पाङ?
त्यो चाहिँ अब यहाँ धरानको हेर्दाखेरि चाहिँ अब हर्क साम्पाङ नै राम्रो लाग्यो। अब किनभने ऊ चाहिँ कुलमान घिसिङ चाहिँ अब यस्तो उहाँले विद्युतहरू चाहिँ राम्रो गरिदिनु भयो, बाहिर फिल्डमा निस्किनु भएको छैन नि त उहाँ, त्यही भएर त्यस्तो।
हजुर हजुर हस् सर, संवाद समयको लागि धेरै धेरै धन्यवाद। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद हजुर।
हजुरको शुभ नाम?
मेरो ऋषिराज ढकाल, म इटरी सुनसरीबाट हो।
कहाँबाट आउनुभयो सर हजुर? इटारी सुनसरी। अहिले यो धरान कतिको विकास भएको छ, के भन्न चाहनुहुन्छ?
विकास भएकै देखेको छ अहिले चाहिँ।
हजुर
मेन भनेको यो संस्कृति पार्क भन्ने चाहिँ अब जम्मैतिर यो अब फेसबुक, युट्युब, ट्विटर, अब आफै हर्क साम्पाङ हाम्रो मेयर साहबले पनि राम्रै गर्नुभएको छ, नराम्रो गरे हामीले देखेको छैन।
हजुर हजुर हजुर
तर भन्नेले अब विभिन्न टिका टिप्पणी पनि हुन्छ होइन।
पार्टीका साथीहरूले त कामै गर्नु सकेन हर्क साम्पाङले भन्छ नि।
अब त्यो त्यस्तो पनि होइन, अब जम्मै कुरा अब नेपालको स्थिति अनुसार होइन, जम्मै कुरा मिलाउनलाई समस्या परे नै हुनसक्छ होइन।
हजुर हजुर
नगरेकै भन्न त सक्दैन, यत्रो विशाल कसैले निर्माण नगरेको कुराहरू निर्माण भएको छ।
तपाईँ पनि त इटारीको व्यक्ति, धरान पहिले र अहिलेमा के फरक पाउनुभयो?
पहिले अब खानेपानीको चाहिँ यहाँ पहिलेभन्दा अलिकति हल भएको छ भन्ने कुरा सुनिएको छ होइन।
हजुर हजुर
अरू भनेको त अब यही अब श्रमदान धेर होइन, श्रमिकहरूलाई आफै अब श्रमिकभन्दा पनि आफै आफ्नो मनले आफै श्रम गर्न आउनु भएको छ भन्ने अब सुनिएको छ, त्यस्तो देखियो।
हजुर हजुर पहिले धरानमा पाएको थिएन अरे नि सर तपाईँहरूको, अब इटारी जानुपर्छ अरे तालतलिया खोइ कता कता।
अब पहिले त अब काहीँ काहीँ धेरै ठाउँबाट त्यस्तो थियो, अब तालतलैया भनेको त अब अहिले पनि त्यस्तै छ, जान्छन् मान्छेहरू नजाने त होइन।
हजुर हजुर, यहाँ त अहिले वर्षामै अब 1 करोड आम्दानी हुन थालेछ यो पार्कबाट।
ए अब त्यो त धरानको विकासमा युटिलाइज भयो भने त राम्रो कुरा हो।
हजुर हजुर, तपाईँले चिनेको हर्क साम्पाङ कस्तो नेता हो? उहाँले अब भ्रष्टाचार चाहिँ गर्दैन, दुई मात्रै हो देशमा त, जनताहरूले पनि विश्वास गरिसक्नुभयो। देशको निम्ति कस्तो योगदान गर्नुहुन्छ होला तपाईँको विचारमा, कस्तो लिडर हो क्या हर्क साम्पाङ?
अब हर्क साम्पाङ अब मैले बुझ्दाखेरि अब त्यो अब राम्रै गर्नुहुन्छ भनेरै त्यत्रो भोटर्सले भोट दिएको होला होइन।
हजुर,
उहाँहरूको पक्षमा अब राम्रै नै हुनुपर्ने हो।
होइन अहिले त पार्टी भइसक्यो नि त, उहाँ श्रम संस्कृति पार्टी, झन्डा छैन, नेपालको राष्ट्रिय झन्डा बोक्नु भएको छ, चुनाव चिन्ह उहाँहरूको माटो छ।
अब त्यसमा चाहिँ अब होइन, त्यो त अब भर्खर नयाँ हो होइन, यो कति 10-15 दिन भयो होला सायद दर्ता भएको।
हजुर हजुर, एक महिना जस्तो भयो होला लगभग।
अब मलाई थाहा भएको चाहिँ अब त्यो मिडियामा आउँदाखेरि पहिलेदेखि नै पनि के पार्टी खोल्ने खोल्ने भनेर त सुन्या हो।
हजुर हजुर हजुर
र अब ठिकै छ, अब कतिको उहाँले कुन भिजन लिएर यो मात्रै भिजन लिनुहुन्छ कि अरू लिनुहुन्छ होइन।
हजुर हजुर,
अब जनतालाई राम्रो हुने भिजन भयो भने त अब नेपाली जनताले त जसले विकास गर्छ त्यसलाई नै चुन्ने अब अवस्था आएको छ अहिले।
तपाईँहरूको ठाउँमा कतिको चर्चा परिचर्चा छ यो श्रम संस्कृति पार्टीको?
यसको चर्चै छ, हर्क साम्पाङको नचर्चा भएको त छैन, नेपालभरि नै चर्चा छ नि।
हजुर हजुर, तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ सर?
म छुइनँ सर,
के यो पार्टीमा आउने कतिको सम्भावना छ?
अहिले अब मेरो पार्टीमा आउने कुनै पनि सोच छैन।
सोच छैन। कर्मचारी हुनुहुन्छ कि के हो?
हजुर।
ए, अन्तिममा तपाईँलाई एउटा प्रश्न, यो चाहिँ म छुट्याउँछु, सोध्न चाहन्छु, अहिले प्रायः सबैले सोध्दैछ, कुलमान घिसिङ कि प्रचण्ड,
कुलमान घिसिङ रोज्छु,
हर्क साम्पाङ कि केपी ओली,
त्यसमा त हर्क साम्पाङ रोज्छु।
बालेन शाह कि रवि लामिछाने?
यो दुईवटा चाहिँ म केही भन्न सक्दिनँ।
बिचमा हो सर।
हजुर,
कुलमान घिसिङ कि रवि,
रवि नै रोज्छु,
बालेन शाह कि रवि?
त्यसमा चाहिँ म केही भन्दिनँ।
छुट्याउन सक्नुहुन्न है तपाईँले। हो, हर्क साम्पाङ कि बालेन शाह?
हर्क साम्पाङ कि बालेन शाह, त्यसमा त म बालेन शाह।
तपाईँहरूको मत हो बालेन शाह।
हजुर।
अन्तिममा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब राजनीति विषयमा भन्ने कि यो संस्कृति पार्कको विषयमा भन्ने?
होइन, विकासको बारेमा नि।
विकासमा त अब नेपाली जनताले चाहेको भनेको घाँस पास र कपासको कुरा हो, मेन पहिलो प्राथमिकता भनेको।
हजुर हजुर हजुर
अनि शिक्षा, जस्तै जो पढ्ने मान्छेलाई नेपालका कति छन् क्वालिफाइड मान्छेहरू, तिनीहरूलाई फ्रीमा पढाउन खोज्नु पर्यो होइन।
हजुर हजुर,
अनि काम गर्न खोज्ने मान्छेलाई प्रोत्साहन गर्नु पर्यो, त्यही हो।
हामी त सर पत्रकार हो नि त, पार्टीलाई बोकेर हिँड्दैनौँ नि त, विकासलाई हेर्ने हो नि त, प्रश्न जसलाई पनि गरिन्छ। त्यही भएर अहिलेसम्म पुराना नेताहरूले देश विकास गर्नु सकेन भन्छ क्या, कोरियाहरू कहाँ पुगिसक्यो।
होइन त्यो अब होइन, त्यो त अब देखियो नि, अब एउटाले अर्कोलाई राम्रो काम गरे पनि विपक्षी नेताले राम्रो गरेको छैन भन्ने त यो आदतै भइसक्यो।
हजुर हजुर,
अब यस विषयमा धेरै टिका टिप्पणी गर्नु राम्रो पनि हुँदैन।
अलिकति परिवर्तन कति पाउनुभयो पहिले र अहिलेमा धरान?
धरानमा पहिलेभन्दा त परिवर्तन भएको छ।
हस् सर, सम्बद्ध समयको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
हजुर, मेरो गणेश कुमार लाउती हो।
हजुरको शुभ नाम? हजुर
हाल मेरो बसोबास धरान देउराली 5 बस्दैछु।
हजुर,
आज चाहिँ यो पार्कमा हामी हजुर
श्रमशक्ति पार्क घुम्न आउनुभयो, विकास कतिको भएको छ धरान?
विकास अहिले खै त्यति भर्खर भर्खरै हाम्रो हर्क साम्पाङ अब छिर्दैछ। यसो अब हिजो अस्ति यो हाम्रो उहाँले चाहिँ बजेट झिकाउनु भएको रहेछ, बाटोहरू यसो पुरपार हुँदैछ।
हजुर हजुर हजुर
अनि जेसिबी लाएर हिजो अस्ति मात्रै अब देउराली चोक त्यो अस्थायी चौकी छेउछाउ चाहिँ अनि पुरपार।
हजुर, पानीको समस्या कतिको छ तपाईँहरूकोमा अहिले?
पानीको समस्या अब अहिलेसम्म चाहिँ पहिला पहिला त दिनु आइरहन्थ्यो, अहिले चाहिँ अब जनसङ्ख्या बढेर 2 दिन भिराइ भिराइ आइरहेछ, 2 दिन भिराइ आएको छ। अब जनसङ्ख्या बढेपछि चाहिँ झन् अब बढ्छ होला, 3 दिन 4 दिन कहिले चाहिँ आउँछ।
परिवर्तन कतिको भयो सर हर्क साम्पाङज्यू जब धरानको मेयर भएपछि?
अहिलेसम्म हामी मानिरहेछौँ हाम्रो देउरालीबाट चाहिँ हर्क साम्पाङको उहाँको अब टिकटकहरू, उहाँको उहरू अब श्रमहरू, उहाँको खटाइहरू हेर्दा अब
हजुर हजुर, पार्कहरू पनि निर्माण भएछन् होइन थुप्रै?
हजुर भइरहेछ।
के पहिलेको पार्टीका साथीहरूले चाहिँ किन निर्माण गर्न सक्नु भएन?
उहाँहरू भनेको त अब पहिला भने के गरिरहेको थियो त, पहिला अब यो बाटो छेउतिरको बिजुलीको पोल उखाल्नु 50,000 रुपियाँ सार्नुले 50,000 लाग्थ्यो भने अहिले फ्रीमै सारिरहेछ त हाम्रो हर्क साम्पाङ
हजुर, पहिले बिजुलीको पोल सार्नु 50,000।
50,000। अनि त्यस्तो
तपाईँहरू धरानको जनताहरूलाई त समस्या थियो रहेछ त सर पहिले।
समस्या थियो नि पहिला,
छातीमा राखेर भन्नुहोस् यो कतिको सत्य हो?
सत्य हो, पहिला त्यस्तो थियो। अहिले चाहिँ हाम्रो हर्क साम्पाङले हजुर पहिला साह्रो त्यस्तो थियो, 50,000 त्यो सानोले 50,000।
रोडको बिजुलीको पोलहरू होइन 50,000। पार्टीका साथीहरूले किन अनि हर्क साम्पाङले विकास गरेन भन्छ अहिले?
पहिला त्यस्तो झोलिएर थियो, पहिला त्यस्तो पैसाहरू कहाँ हाल्यो, के गर्यो, यस्तो के त गर्नु सकेन।
हजुर,
अहिले धेरै राम्रो छ, अहिले धेरै राम्रो छ।
धेरै राम्रो है। उहाँको अहिले श्रम संस्कृति पार्टी उहाँले पनि दर्ता गरिसक्नुभयो, खोलिसक्नुभयो।
हजुर हजुर,
यो पार्टीले कति सिट ल्याउला त सर?
यो भनेको चाहिँ अब आफूले ख्याल गर्नुपर्छ, उहाँको अब काम गराइहरू, उहाँको अब श्रम संस्कृतिहरू हेर्नु पर्यो, हामीले आफैले आफूले बुझ्नु पर्यो। बुझेर चाहिँ हामीले भोट उहाँलाई दिनुपर्छ, उहाँपट्टि नै हामी लाग्नुपर्छ।
हस् हस् सर, समात्र समयको लागि धेरै धेरै धन्यवाद। साल्पा सिलचुङ मिडिया।